मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 72 बमोजिम ध्यानाकर्षण प्रस्तावका प्रस्तावक माननीय डाक्टर तोसिमा कार्कीलाई हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रतिकार्यलाई प्रभावकारी बनाउनु पर्ने भन्ने सम्बन्धी सार्वजनिक महत्त्वको विषयमाथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको ध्यान आकर्षण गराउन अनुमति दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, हैजाको प्रकोप बढेसँगै यस विषयलाई गम्भीर रूपमा लिनुपर्छ र नेपालबाट हैजाको सङ्क्रमण निर्मूल नै पार्नुपर्छ भन्ने धारणासहित हामीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रतिकार्यलाई प्रभावकारी बनाउनु पर्ने सम्बन्धमा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। यो प्रस्तावलाई आज संसदमा पेश गर्ने अनुमति दिई छलफलमा ल्याइदिनु भएकोमा म सम्माननीय सभामुख महोदय समेत सम्पूर्ण कार्यव्यवस्था समितिलाई धन्यवाद दिन चाहन्छु। तर यो छलफलमा उपस्थित मान्यज्यूहरूको क्रम सङ्ख्या निकै न्यून भएको कारणले म यो विषयको संवेदनशीलतालाई बुझ्ने प्रयास गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। हैजा भनेको भिब्रियो कोलेरी नामक जीवाणुबाट हुने एक तीव्र सङ्क्रामक झाडा पखाला सम्बन्धी रोग हो। झाडा पखाला भन्ने बित्तिकै हामीलाई सामान्य रोग हो कि जस्तो लाग्छ, तर होइन। हैजा भनेको यस्तो सङ्क्रमण हो जसको सङ्क्रमण चाहिँ अति शीघ्र तीव्र रूपमा फैलिएर विकराल महामारीको रूप लिन सक्छ र केही घन्टामा नै कडा जल विनियोजन भएर मानिसको मृत्यु समेत हुन सक्छ। यस वर्ष हैजाको पहिलो सङ्क्रमण 2081 साउन 7 गते ललितपुरको गोदावरी स्थित रिह्याब सेन्टरमा देखिएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनुसार आज भदौ 12 गतेसम्म देशभरि हैजाको सङ्क्रमण कुल सङ्ख्या 68 पुगेको छ, जसमा ललितपुरमा 48 जना, काठमाडौँमा 9 जना, प्युठानमा 2 जना, कैलालीमा 8 जना र मकवानपुरमा 1 जना गरी हालसम्म 5वटा जिल्लामा यसको सङ्क्रमण देखिसकेको छ। यस सङ्क्रमणलाई यथाशीघ्र नियन्त्रण नगरिएमा यसले विकराल महामारीको रूप लिन सक्छ, स्वास्थ्य सङ्कटकाल सिर्जना गर्न सक्छ। यो आकस्मिकतालाई अवमूल्यन गर्न सकिँदैन। त्यसैले मैले आफूले नै साउन 21 गते देशभरि 30 जना सङ्क्रमित हुँदै गर्दाखेरि ललितपुरमा सबैभन्दा धेरै सङ्क्रमण भएको जानकारी हुने बित्तिकै हामीले ललितपुरको जिल्ला जनस्वास्थ्य कार्यालय साथै स्वास्थ्य मन्त्रालय अन्तर्गतको सम्बन्धित महाशाखासँग छलफल गरेका थियौँ र साउन 24 गते स्वास्थ्य मन्त्रालय लगायत खानेपानी मन्त्रालयलाई समेत यस सम्बन्धी पत्राचार गरेका थियौँ। तर पनि यसको सङ्क्रमण चाहिँ दिनानुदिन बढ्दै गइरहेको र आजसम्म आइपुग्दा 68 जना पुगेको कारणले यो विषय संसद मार्फत नै ध्यानाकर्षण गराइरहेको छु। कसैलाई जिज्ञासा हुन सक्छ हैजा जस्तो विषय किन संसदमा छलफल भइरहेको छ भनेर। म आफू एक चिकित्सक भएको कारणले पनि यो रोगको चरित्र बुझ्दछु र यो तीव्र सङ्क्रमण भएमा यसले ज्यानमा कतिको जोखिम हुन सक्छ भन्ने बुझ्दछु। त्यो कारणले यो विषय यो गरिमामय संसदमा नै बृहत छलफलमा जानुपर्छ भन्ने मैले ठानेको छु। हाम्रो विगतको इतिहास हेर्ने हो भने हैजा कतिसम्म खतरनाक हुन सक्छ भन्ने देखिएको छ। नेपालमा हैजाको सबैभन्दा ठुलो प्रकोप सन् 2009मा तत्कालीन मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा विशेष त जाजरकोटमा फैलिएको थियो, जहाँ करिब 30,000 जना सङ्क्रमित भएका थिए र 100 भन्दा बढीले ज्यान गुमाएका थिए। त्यसै गरी सन् 2012मा डोटी र दैलेखमा, सन् 2013मा काठमाडौँ उपत्यकामा, 2014मा रौतहटमा हैजाको प्रकोप देखिएको थियो भने 2015मा पुनः काठमाडौँमा फैलिएको थियो। त्यस्तै 2021मा कपिलवस्तुमा हुँदै गर्दा हजारौँको सङ्ख्यामा सङ्क्रमित भएका थिए र 6 जनाको मृत्यु समेत भएको थियो। विश्वका विकसित राष्ट्रहरूमा आजसम्म आउँदै गर्दा धेरै देशहरूमा चाहिँ यो हैजा धेरै पहिले नै निर्मूल भइसकेको छ। वर्तमान अवस्थामा 27वटा देशमा हैजाको सङ्क्रमण देखिएको छ। त्यसमा पनि नेपालमा यही वर्षको गत एक महिनामा 68 जना सङ्क्रमण देखिएका छन्। विश्व स्वास्थ्य सङ्गठनले हैजालाई a disease of poverty affecting people with inadequate access to safe water and basic sanitation भनेको छ। अर्थात् हैजा भनेको असुरक्षित पानी र आधारभूत सरसफाइको पहुँचको अभावमा रहेका मानिसहरूलाई असर गर्ने गरिबीको रोग हो भनेको छ। 21औँ शताब्दीको 2024मा आइपुग्दाखेरि पनि नेपालमा प्रत्येक वर्ष जस्तो हैजाको सङ्क्रमण देखिनुले विश्व समुदायमा नेपाल गरिब मुलुक र जनस्वास्थ्यको हिसाबमा कति कमजोर छ भन्ने कुरा चाहिँ यसले प्रदर्शन गर्दछ। नेपालको संविधान 2072 को धारा 30 मा स्वच्छ वातावरणको हक लिपिबद्ध गरिएको छ। त्यस्तै धारा 35 को स्वास्थ्य सम्बन्धी हकको उपधारा 4 मा प्रत्येक व्यक्तिलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक सुनिश्चित गरिएको छ। धारा 44 मा उपभोक्ताको हक भनेर उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा पाउने हक हुनेछ भनिएको छ। तर संविधान आएको आज लगभग एक दशक बितिसक्न लाग्दाखेरिसम्म पनि हैजा जस्तो रोग नेपालमा देखिरहनुले नेपालमा अझै पनि नागरिकहरूको मौलिक हक सुनिश्चित भएको छैन र मौलिक हक चाहिँ हनन भएको छ भन्ने कुरा देखिन्छ। तसर्थ नेपाल सरकार र विशेष गरी स्वास्थ्य मन्त्रालय र खानेपानी मन्त्रालयसँग मेरो सविनय अनुरोध छ कि हैजा लागेपछि यसको नियन्त्रण र उपचारमा मात्र होइन, यसलाई देशमै अब निर्मूल हुने गरी, महामारी पूर्ण रूपले निर्मूल हुने गरिकन सर्ट टर्म, मिड टर्म र लङ टर्म प्लानहरू सहितको एउटा बृहत कार्ययोजना बनाई लागू गर्न जरुरी छ। सर्ट टर्म प्लान अन्तर्गत हामीले छिटोभन्दा छिटो यस रोगको नियन्त्रण गर्नको लागि rapid response, early warning and response सिस्टमलाई activate गर्ने, विभिन्न ठाउँमा ढलहरू फुटिरहेको छ भने त्यसलाई मर्मत सम्भार गर्ने, जोखिमयुक्त ठाउँहरू पहिचान गर्ने र पानी उपभोक्ता समितिलाई चाहिँ शुद्धिकरणको तालिम दिने, खानेपानीमा चाहिँ क्लोरिनको मात्रा चेक गर्ने किसिमको कामहरू गर्न सक्छौँ। मिड टर्म प्लान अन्तर्गत हैजाको निर्मूलीकरण गर्नुपर्ने कार्यहरूको लागि खानेपानी जति पनि संस्थाहरूबाट वितरण भइरहेको छ, बिक्री भइरहेको छ, ती पानीमा चाहिँ अनिवार्य रूपमा क्लोरिनेसन गर्न लगाउने र त्यसको नियमन गरिराख्ने। जसरी हामीले आयोडिनको कमीले हुने गलगाँड निर्मूल गर्नको लागि नुनमा आयोडिन अनिवार्य हुनुपर्ने व्यवस्था गरेका थियौँ, त्यसरी नै नेपालमा अब बिक्री वितरण हुने पानीहरूमा चाहिँ अनिवार्य रूपमा स्वास्थ्य मापदण्डले तोके अनुसारको क्लोरिन अनिवार्य हुनुपर्ने व्यवस्था हामीले ल्याउन सक्छौँ। यसलाई सरकारले मूल एजेन्डाकै रूपमा अगाडि बढाओस् भनेर म अनुरोध गर्दछु। लङ टर्म प्लान अनुसार चाहिँ यसलाई बहुआयामिक दृष्टिकोणले हेर्न जरुरी छ, जस अन्तर्गत हरेक मन्त्रालयहरूले समन्वय गरेर व्यवस्थित सहरीकरण योजना, व्यवस्थित ढल निकास, सफा सार्वजनिक शौचालयको सुनिश्चितता, व्यक्तिगत तथा वातावरणीय सरसफाई, सुरक्षित र स्वच्छ खानेपानी तथा खाद्यान्नको व्यवस्था, जनचेतना अभिवृद्धि, साथै उपचार र हैजाका खोपहरू जस्तो सबै आयामको चाहिँ काम गर्नुपर्ने देखिन्छ। मैले मिति 2081 साउन 24 गते यही सुझावहरूसहित स्वास्थ्य मन्त्रालय तथा खानेपानी मन्त्रालयलाई पत्रचार गरेको थिएँ। यो सम्बन्धी केही प्रश्नहरू म यहाँ राख्न चाहन्छु। हैजाको सङ्क्रमण फिको ओरल रोड यानि कि खानेपानी र खाद्यान्न पदार्थहरूबाट सङ्क्रमण हुने गर्दछ र यसमा चाहिँ विशेष त खानेपानी मन्त्रालयको र सर्वप्रथम त यो पानीको शुद्धतामा ध्यान दिनुपर्ने आवश्यकता छ। तर आज यहाँ खानेपानी मन्त्रीज्यूको उपस्थिति यहाँ देखिनँ। मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने हैजा लागेपछि हामीले उपचारमा मात्र होइन, रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि पानी शुद्धिकरणमा ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले संसदमा भइरहेको यस्तो छलफलमा
वक्ता मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ, संक्षिप्तमा राखेर टुङ्ग्याउनुहोला।
मैले सकाइहालेँ सभामुख महोदय, केही प्रश्नहरू म यहाँ राख्न चाहन्छु। सङ्क्रमितले प्रयोग गरेका धाराहरूमा, इनारको पानीहरूमा, ट्याङ्कीको पानीहरूमा चाहिँ हैजाका जीवाणुहरू देखिएका छन्। यस सन्दर्भमा नेपालमा खानेपानीको गुणस्तर कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय खानेपानी मापदण्ड 2079 रहेको छ र त्यसै अन्तर्गत निर्देशिका पनि बनेको छ, जहाँ चाहिँ स्वास्थ्य मन्त्रालयलाई यसको निगरानी निकाय भनेर तोकिएको छ र खानेपानी मन्त्रालयलाई यसको वितरण तथा नियामक निकाय भनेर पनि तोकिएको छ। यस अन्तर्गत चाहिँ अनुगमन के कस्तो भइरहेको छ, मापदण्ड अनुसार चाहिँ खानेपानी वितरण भइरहेको छ कि छैन, हामीले मिनरल वाटर र जारको पानी खान पनि डराउनु पर्ने अवस्था छ, यसको नियमन चाहिँ कसरी भइरहेको छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यस्तै व्यापक रूपमा जनचेतना, प्रशिक्षण र तालिमको आवश्यकता छ। मैले यो भन्नै पर्ने हुन्छ कि जनस्वास्थ्यसँग सम्बन्धित पदाधिकारी र कर्मचारीहरूलाई समेत पनि पानी क्लोरिनेसन, शुद्धिकरण र पियुसको मात्रा कति हाल्ने, कसरी हाल्ने भन्ने कुराको चाहिँ जानकारी रहेनछ। उहाँहरूलाई प्रश्न गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भने यो खानेपानी मन्त्रालय अन्तर्गतको निकायको काम हो, हामी जनस्वास्थ्यतर्फ हौँ, हामीलाई थाहा पनि हुँदैन, हामीलाई तालिम पनि दिएको हुँदैन भन्ने किसिमको जवाफ आयो। अब जनस्वास्थ्यकै पदाधिकारी र कर्मचारीलाई पानी शुद्धिकरणको बारेमा ज्ञान छैन भने उहाँहरूले सर्वसाधारणलाई कसरी सिकाउनुहुन्छ भन्ने प्रश्नको उत्तर म मन्त्रीज्यूसँग चाहिँ माग्न चाहन्छु। त्यसै गरिकन विश्व स्तरमा नै Global Task Force on Cholera Control अन्तर्गत Ending Cholera a Global Road Map to 2030 भन्ने चाहिँ लक्ष्य लिएको छ। त्यसै गरिकन दिगो विकासको लक्ष्य अन्तर्गत चाहिँ 2030सम्ममा स्वच्छ खानेपानी र सरसफाइको पहुँचमा चाहिँ प्रत्येक नागरिकलाई सुनिश्चित गरिन्छ भन्ने चाहिँ लक्ष्य लिएको छ। भने हामीले पनि नेपालमा राष्ट्रिय हैजा नियन्त्रण तथा रोकथाम योजना 2024-2030 बनाएर बृहत रूपमा यसलाई चाहिँ निर्मूल गर्नको लागि अगाडि बढाउनुपर्छ। यो कार्ययोजना हामी गर्छौँ भनेर स्वास्थ्य मन्त्रालयले पनि यसको योजना बनाउने भनेको थियो जस्तो मलाई लाग्छ र यसको कार्यान्वयनको अवस्था के छ, योजना बन्यो कि बनेन, कहाँ पुग्यो भनेर म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। हैजा लगायत अन्य रोगहरूको उपचारको लागि परीक्षणको लागि टेस्ट किटहरू समेतको पनि अभाव रहेछ। हैजा नियन्त्रण गर्ने नमुना परीक्षण किट चाहिँ अभाव रहेछ। यसको सुनिश्चितताको लागि मन्त्रालयले के कस्तो कामहरू गरिरहेको छ भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन हैजाको सङ्क्रमणमा देखिएका जिल्लाहरूमा भूक्षय र वातावरणीय हिसाबले जोखिम रहेका जिल्लाहरूमा चाहिँ पानी शुद्धिकरण गर्नको लागि बृहत अभियानहरू गर्नलाई साथसाथै त्यहाँ भएका स्वास्थ्य चौकी तथा स्वास्थ्य केन्द्रहरू मार्फत चाहिँ मैले सकाइहालेँ, निकै एउटा महत्त्वपूर्ण कुरा छ, ती त्यहाँ भएका स्वास्थ्य चौकी तथा आधारभूत अस्पताल र स्वास्थ्य केन्द्रहरू मार्फत चाहिँ निःशुल्क रूपमा क्लोरिनेसन ट्याब्लेट, क्लोरिनेसन सोल्युसन्सहरू वितरण गरेर चाहिँ उहाँ आम नागरिकलाई यो पानी शुद्धिकरणको बारेमा चाहिँ तालिम दियोस् भनेर मैले पत्रचार गरेको थिएँ।
मान्य सदस्य, समयतिर ध्यान दिनुहोला।
त्यो सम्बन्धी पनि काम कारबाही कहाँ पुग्यो भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन पानी वितरण गर्ने सम्पूर्ण देशभरिकै वितरण गर्ने उपभोक्ता समिति विक्रेताहरूलाई चाहिँ पानी शुद्धिकरणको अभ्यासको तालिम दिने र उनीहरूले वितरण गर्ने वितरण लाइनको अन्तिम घरको धारामा क्लोरिनको मात्रा कम्तीमा 0.1 to 0.5 milligram per litre भएमा चाहिँ त्यो पानी सेफ छ भनेर बुझिन्छ। यो सम्बन्धीको चेक जाँच भइरहेको छ कि छैन, फ्री रेसिडुअल क्लोरिन टेस्ट गरिरहेको छ कि छैन, यो अवस्थाको पनि म जानकारी लिन चाहन्छु। साथै अन्त्यमा मैले अन्त्य गरिहालेँ, जसरी हामीले एक घर एक धारा भनेर त भन्यौँ, तर प्रत्येक धारा सुरक्षित धारा भनेर हामीले स्थापित गर्न आवश्यक छ। यसलाई चाहिँ नेपाल सरकारले एउटा मुख्य एजेन्डाकै रूपमा लिएर नेपालभरि वितरण हुने खानेपानीको लागि प्रयोग गरिने सम्पूर्ण पानीहरूमा चाहिँ क्लोरिनको पर्याप्त मात्रामा मापदण्डले तोके अनुसार व्यवस्था गर्ने सुनिश्चितता मिलाइयोस्। अन्त्यमा WHOले, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के परिभाषा गरेको छ भने एकजना मात्र हैजाको बिरामी देखिएमा पनि त्यसलाई चाहिँ महामारी भनेर भनेको छ। तर नेपालमा अहिलेको अवस्थामा आजसम्मको मितिमा 68 जना देखिसक्नु भएको छ। त्यही भएर यो हामी महामारीको स्टेजमा पुगिसकेका छौँ। यसको नियन्त्रण गर्न, रोकथाम गर्न, द्रुत प्रतिकार्यको लागि र भविष्यमा हुन नदिनको लागि बृहत कार्ययोजना आवश्यक छ। म स्वास्थ्य मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू र सम्बन्धित अन्य मन्त्रालयहरू जस्तै सहरी विकास मन्त्रालय हैन र भौतिक पूर्वाधार मन्त्रालयहरूको पनि यहाँ चाहिँ आवश्यक काम कारवाही आवश्यक छ, किनभने ढलहरू प्रपरली व्यवस्थित गर्नु पर्यो, सहरीहरू प्रपर अर्बनाइजेसन हुन पर्यो। यो सबै कुरालाई चाहिँ ध्यान दिएर सार्वजनिक शौचालयहरूलाई पनि व्यवस्थित गरेर शुद्ध पानीको हक चाहिँ सुनिश्चित गर्नको लागि म पुनः एकपटक यो संसद मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य हरि ढकाल, आफ्नो कुराहरू 3 मिनटभित्र राख्नुहोस् र यो आकस्मिक समयमा हाम्रो नियमावलीले व्यवस्था गरेको नियमावली 15 को प्रतिबन्धात्मक वाक्यमाथि ध्यान राखेर यहाँले आफ्नो अभिव्यक्ति दिनुहुनेछ।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु म, मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडी खेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।